आदरणीय श्रोता नमस्कार, तपाईलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा। प्रविधिमा सञ्जय कण्डेल सँगसँगै म मनिष अधिकारीको कार्यक्रम समय सन्दर्भ हरेक दिन बिहान 8:30 बजेबाट 9 बजेसम्म आउनुपर्नेमा आज केही ढिलो भएको छ र यो ढिलो भएको कारणले गर्दा पनि श्रोतामाझ आज धेरै कुराहरूको जानकारी जाँदैछ। यसर्थ कार्यक्रम समय सन्दर्भ इन्टरनेट अनलाइनको www.radiodahune.org.np र फ्रिक्वेन्सी मोडुलेसन ब्यान्डको 103.4 मेगाहर्जबाट एकसाथ सुन्दै हुनुहुन्छ। आजको कार्यक्रम समय सन्दर्भमा रहेर विशुद्ध हिजो बर्दघाट नगरपालिकाले शुक्रबार भएको प्रथम नगरसभाले आर्थिक वर्ष 2074-2075 का लागि 65 करोड 68 लाख 19,385 रुपियाँको बजेट पारित गरेको छ। यी बजेटका शीर्षकहरूमा कुन कुन क्षेत्रहरूलाई प्राथमिकता दिइयो त, कुन कुन क्षेत्रहरू लक्षित भए त, अनि करको क्षेत्र तथा दायराहरू पनि परिमार्जन सहित पारित गरिएको जानकारी आएको छ। यसमा परिमार्जन के कुरा भयो त, वास्तवमा बर्दघाट नगरीको विकास 074 075 का कहाँसम्मका लागि योजनाहरू पारित भयो त, सो विषयमा कुराकानी गर्नको निमित्त आजको कार्यक्रम समय सन्दर्भमा बर्दघाट नगरपालिकाका नगर प्रमुख धिरज शर्मा बस्याल सर यति बेला हामीसँग प्रत्यक्ष स्टुडियोमा हुनुहुन्छ। सर नमस्कार, तपाईँलाई स्वागत छ कार्यक्रम समय सन्दर्भमा।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ नि है?
ठिक छ।
सर, हिजो आजको व्यस्तताबाट सुरु गरौँ।
व्यस्त नै छ।
हजुर।
हिजोसम्म त बर्दघाट नगरपालिकाको 74-75 को बजेट निर्माण प्रक्रियामा थियौँ। त्यसले गर्दा अलि धेरै व्यस्त रहिएको थियो र अन्य अन्य कार्यक्रमहरू पनि भ्याउनु पर्ने, नगरपालिकाको तयारी पनि गर्नुपर्ने, यसले निकै व्यस्त बनाएको थियो।
हजुर, शुक्रबार भएको प्रथम नगरसभाले सर 65 करोड बराबरको बजेट पारित गरेको छ। यसमा प्राथमिकतामा कुन कुन क्षेत्रहरू परेका छन् सर?
अब यसमा विशेष त के भने प्राथमिकताको क्षेत्र गर्दाखेरि संस्थागत विकास, सेवा प्रवाह तथा सुशासन क्षेत्र, त्यसपछि गएर आर्थिक विकास क्षेत्र, सामाजिक विकास, पूर्वाधार विकास र वातावरण तथा विपद व्यवस्थापन भनेर हामीले यो पाँचवटा क्षेत्रलाई अहिले प्राथमिकरणको क्षेत्रको रूपमा हामीले लिएका छौँ र सोही अनुरूप बजेट विनियोजन गरिएको छ।
हजुर, पूर्वाधार विकास अन्तर्गत कुन कुन शीर्षकहरू कसरी कसरी छुट्याइएको छ सर?
पूर्वाधार विकासमा जुनसुकै पूर्वाधार पनि, त्यो चाहे त्यो सडक होस्, चाहे ढल होस्, चाहे कलभर्ट होस् अथवा विद्यालयका भवन निर्माणहरू हुन्, यी सबै कुराहरू पूर्वाधार विकास क्षेत्र अन्तर्गत पर्दछ र सबैभन्दा धेरै अहिले रकम विनियोजन पनि हामीले त्यसैतर्फ हाम्रो रहेको छ।
सबैभन्दा धेरै रकम विनियोजित गरिरहँदा सर, जस्तो पूर्वाधार विकासलाई एकैछिन पछाडि राखेर अन्य वातावरण तथा विपद व्यवस्थापनलाई कसरी यसलाई समायोजित समतुलित गरेको छ सर?
वातावरण तथा विपद व्यवस्थापन यो धेरै महत्त्वपूर्ण क्षेत्र हो। यसलाई पनि हामीले प्राथमिकरणको माथि नै राखेका छौँ र अहिले त विपदकै कुरा गर्ने हो भने यो वर्ष अविरल वर्षाको कारणले वास्तवमा नेपाल एकदम दुःख र पीडामा रह्यो।
हजुर
त्यही दुःख पीडा हाम्रो बर्दघाट नगरपालिकाभित्र पनि रह्यो र आगामी दिनमा यस्ता विपदहरू नआउन् र आइहाले पनि त्यसलाई जोखिम न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले विपद व्यवस्थापनको पूर्व तयारी योजनाहरू गर्ने र विपद व्यवस्थापनको लागि समितिहरू निर्माण गरेर कामलाई अगाडि बढाउने योजना बनाएका छौँ।
हजुर, जनप्रतिनिधि लामो समयको 2 दशकको लगभग अवधिपछि हरेक नगरपालिकाले हरेक स्थानीय तहले जनप्रतिनिधि पाएको छ। अब विकासको गतिमा हरेक स्थानीय तह अघि बढ्छ भन्ने कुरामा जनताहरू आतुर छन् र सँगसँगै जनप्रतिनिधिसँगै विकास गर्नको लागि उत्साहित पनि देखिन्छन् सर। नगरसभाले यो विषयलाई कसरी समेटेको छ सर?
यो एकदमै यहाँले भन्नुभएको विषय साँच्चै गम्भीर छ र साँच्चै जनताहरू विकासप्रति आतुर छन् र हामी यो विकासको योजनालाई, विकासलाई जनतासित सँगसँगै जोडेर जाने योजनाका साथ हामी लाग्यौँ र प्रत्येक टोल बस्ती स्तरबाट हामीले योजनाहरू सङ्कलन गरेर जनताहरूलाई साँच्चै बजेट निर्माण प्रक्रियामा हाम्रो पनि संलग्नता छ भन्ने अनुभूति दिने र उहाँहरूले नै प्राथमिकीकरण गरेका योजनाहरूलाई हामीले आगामी वर्षको लागि 74-75 को लागि हामीले बजेट विनियोजन गर्ने कार्य गरेका छौँ।
हजुर,
यसर्थ जनताको उत्साह, जनताको भावनालाई समेट्दै उहाँहरूको इच्छा चाहना अनुसार हामीले नगरको समग्र विकासको खाका कोरेका छौँ। यो वर्ष त्यही तरिकाले बजेट विनियोजन गरिएको छ।
जसरी अब हरेक स्थानीय तहलाई विकास गर्नको निमित्त पर्यटन, वैकल्पिक ऊर्जा विभिन्न क्षेत्रहरू छुट्याउनु पर्ने हुन्छ सर। यो वैकल्पिक ऊर्जालाई कसरी समेटेको छ सर नगरसभाले?
वैकल्पिक ऊर्जाको सन्दर्भमा पनि हामीले झन्डै 1 करोड बजेट विनियोजन गरेका छौँ।
हजुर
तथापि त्यो 1 करोड भनेको न्यून रकम हो। हामीले यो सौर्य ऊर्जा वितरणको लागि केन्द्रीय स्तरमा एउटा सौर्य ऊर्जा को एउटा के अरे एनजिओ जस्तै संस्था छ, जुन एउटा हाम्रो राज्यले नै लगानी गरेको, फन्डिङ गरेको, त्यससँग हामी टाइअप भएर यो वैकल्पिक ऊर्जालाई हामीले व्यवस्थापन गरेर जाने सोच बनाएका छौँ।
हजुर
र गत वर्ष पनि 110वटा जति हाम्रो सोलर बत्तीहरू, स्ट्रिट लाइटहरू त्यो संस्थासँग मिलेर हाम्रो बर्दघाट नगरपालिकाको संयुक्त लगानीमा सहभागितामूलक कार्यक्रममा त्यसरी गऱ्यौँ एकातर्फ भने, अर्कोतर्फ हामीले यो सौर्य ऊर्जालाई अझै यसलाई अलि व्यवस्थित ढङ्गले, अझै प्रभावकारी ढङ्गले लिएर जानको लागि बस्ती स्तरमा गएर जनसहभागितामूलक कार्यक्रम पनि हामीले यसमा टाइअप गरेर लिएर जाने योजना बनाएका छौँ, जसले वैकल्पिक ऊर्जा र विशेष त के भने उज्यालो नगर योजनालाई साथ दिनेछ भन्ने मलाई लाग्छ।
हजुर। अलिकति एउटा स्वीकार्नै पर्ने कुरा, अहिलेसम्मका स्थितिहरूमा बर्दघाट क्षेत्रलाई पर्यटनको दृष्टिकोणले खासै हेर्ने गरिएको थिएन र अब भने हेर्ने गरिन्छ, किनकि जनप्रतिनिधि आइसकेपछि यहाँको जनप्रतिनिधिले चलाएको शासनबाट पर्यटन क्षेत्रको समेत विकास हुनेछ। सर, यो शीर्षकमा पर्यटन पनि राखिएको छ, यसलाई कसरी समेटिएको छ?
पर्यटनको सन्दर्भमा हामीले बर्दघाट नगरपालिकामा एउटा वास्तवमा ऐतिहासिक ताल जुन यो बुद्धसँग जोडिएको ताल छ, बुद्ध मङ्गल ताल, त्यसलाई हामीले बौद्ध मार्गीहरूको एउटा आस्थाको केन्द्रको रूपमा त्यसलाई विकास गर्ने योजना बनाएका छौँ र यो प्रस्तावित बुद्ध सर्किटसँग त्यो बुद्ध मङ्गल ताललाई पनि जोडेर लिएर जाने हामीले योजना बनाएका छौँ र सोही अनुसार हामीले केन्द्रीय स्तरमा यो बुद्ध मङ्गल तालको संरक्षणको लागि, विकासको लागि बजेट माग गर्ने हामीले निर्णय पनि गरेका छौँ।
हजुर
एकातर्फ यो छ भने अर्कोतर्फ हाम्रो बर्दघाट नगरपालिकाको वडा नम्बर 2 मा यो पहाडी भेग छ, जहाँ एउटा प्राकृतिक मनोरम पनि छ र त्यसपछि वातावरणीय दृष्टिले पनि धेरै स्वच्छ र चिसो ठाउँहरू रहेको कारणले जस्तै संसारकोट भयो, चाबाचा भयो, बाँसखोला भयो, आमबास भयो, सुखौरा भयो, यी ठाउँहरूलाई वास्तवमा पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नुपर्छ भन्ने सोचका साथ हामीले अहिले बजेट विनियोजन गरेका छौँ। यसको साथसाथै यहाँ भएका धार्मिक मठ मन्दिरहरू जो छन् उनीहरूको पनि विकासको लागि, उनीहरूको सम्वर्धनको लागि, उनीहरूको भौतिक पूर्वाधार विकासको लागि हामीले बजेट विनियोजन गरेका छौँ। धार्मिक पर्यटन र अन्य पर्यटनलाई सँगै जोडेर लिएर जाने योजनाका साथ हामी अगाडि बढेका छौँ।
सर, वन तथा वातावरण क्षेत्रलाई कसरी समेटिएको छ विशेष गरी?
विशेष त के भने वन तथा वातावरण अहिलेको संविधानले नै यसको संरक्षण सम्वर्धन गर्ने जिम्मेवारी स्थानीय तहमा दिइरहेको सन्दर्भ र भर्खरै स्थानीय तह विधेयक पनि संसदबाट पारित भइसकेको र अब राष्ट्रपति ज्यूकोमा प्रमाणीकरण हुने काम मात्रै बाँकी छ। त्यसले पनि अहिले के गरेको छ भन्दाखेरि वनलाई संरक्षण गर्नेदेखि लिएर सबै कार्य स्थानीय तहमा छोडिदिएको छ। यसकारण हामीले वन र वातावरणलाई सँगसँगै लिएर जाने सन्दर्भमा वनको संरक्षण गर्नेदेखि लिएर वन पैदावारहरू कसरी व्यवस्थित तरिकाले हामीले लिएर जान सक्छौँ त्यतातर्फ सोच्ने र वातावरणको सन्दर्भमा हामीले बर्दघाट नगरपालिकाको फोहोर मैलाको व्यवस्थापन देखि लिएर हजुर त्यसको लागि हामीले यो ल्यान्डफिल्ड साइटको बारेमा हामीले बर्दघाट नगरपालिकाले मन्त्रालयसँग कोअर्डिनेसन गरेर काम अगाडि बढाइसकेको छ र त्यसको लागि हामीले अब यो चुरे संरक्षणसँग हामीले कोअर्डिनेसन गरेर, वनसँग कोअर्डिनेसन गरेर ल्यान्डफिल्ड साइटको लागि हामीले जग्गा प्राप्त गर्ने प्रक्रियामा छौँ।
हजुर, एउटा डम्पिङ साइटको समस्या देखिन्छ सर।
मलाई लाग्छ यो छिटो नै सम्पन्न हुन सक्छ, हुन्छ।
हजुर,
र हामीले वातावरणकै सन्दर्भमा प्रत्येक घरवालाहरूले एउटा बिरुवा अनिवार्य रोप्नै पर्ने ढङ्गको योजना अहिले पारित गरेका छौँ। र अर्को कुरा यो स्मरणमा, कसैको स्मरणमा बिरुवाहरू रोप्ने भनेर खाली जग्गामा त्यो तरिकाको एउटा अभियान पनि सञ्चालन गर्न लागिरहेका छौँ।
यसरी वन तथा वातावरण व्यवस्थित होला र साँच्चीकै बर्दघाट नगरपालिकालाई एउटा उत्कृष्ट नगर बनाउनका निमित्त यहाँ रहेका धेरै कृषियोग्य भूमिमा कृषि क्रान्ति गर्नु जरुरी छ र कृषि तथा पशुपालन क्षेत्र पनि समेटिएको छ हिजोको विषयमा, यसलाई कसरी समेट्नु भएको छ सर?
कृषि तथा पशुपालनको क्षेत्रमा अहिले हामीले बर्दघाट नगरपालिकाभित्र 3वटा डिप ट्युबवेल 12, 13, 14 नम्बर वडामा जो बढी खेतीयोग्य जमिन भएको ठाउँ छ त्यहाँ हामीले 3वटा डिप ट्युबवेल हामीले स्थापना गर्ने गरी बजेट विनियोजन गरिसकेका छौँ।
हजुर
र बर्दघाट नगरपालिकाभित्र रहेका सिँचाइका कुलोहरूलाई अझै व्यवस्थित गर्ने भनेर बजेट पनि विनियोजन गरेका छौँ। त्यस्तै गरेर कृषि यो पशुपालनको क्षेत्रमा हामीले अहिले कृषकहरूलाई यो के अरे यो गर्भाधान यो आर्टिफिसियल एआई भन्छ,
हजुर
एआई आर्टिफिसियल इन्सेमिनेसन भन्छ, त्यो के अरे यो गर्भाधान गराउने कुरा, त्यसलाई हामीले 300 रुपियाँ प्रति कृषक भनौँ कति प्रति चौपाया अनुदान दिने गरेर हामीले त्यो एउटा पनि योजना मिलाएका छौँ। त्यसको साथसाथै हामीले कृषकहरूलाई के अरे पशुपालक कृषकहरूलाई सुलभ ऋण प्रदान गर्नको लागि पनि करिब 30 लाख रुपियाँ हामीले विनियोजित गरेका छौँ। र कृषिको क्षेत्रमा पनि हामीले कृषकहरूलाई अनुदान दिने मल बिउ बिजनमा यो तरिकाले बजेट विनियोजन गरिएको छ।
हजुर सर, आफै पनि लामो समयदेखि शिक्षा क्षेत्रमा आबद्ध हुनुहुन्छ, एउटा शिक्षाविद हुनुहुन्छ, शिक्षालाई कसरी व्यवस्थित गरिन्छ अबको 2074 र 2075 को यो आर्थिक वर्षमा?
शिक्षाको सन्दर्भमा अहिले हामीले सुरुवातमै एउटा के गर्यौँ भने बालबालिकालाई विद्यार्थी जुन खाजाको व्यवस्था एउटा गरेका छौँ।
निशुल्क। हजुर
त्यस्तै गरेर किशोरीहरूको लागि भनेर सेनिटरी प्याडको प्रत्येक विद्यालयमा वितरण गर्ने त्यो पनि हामीले योजना ल्याएका छौँ। यसको साथसाथै हामीले पूर्वाधार विकासमा पनि धेरै बजेट विनियोजन गरिएको छ। त्यसको साथसाथै शौचालय र खानेपानीको व्यवस्थापनमा पनि विशेष ध्यान दिइएको छ। यसको अलावा अहिले भइरहेको दरबन्दी, बर्दघाट नगरपालिकाभित्र भइरहेको दरबन्दीलाई कसरी एउटा व्यवस्थित गरेर एउटा पठन पाठन गर्ने कामलाई अलि सहज बनाउन सकिन्छ, त्यसतर्फ पनि हामीले योजना बनाउनेछौँ।
हजुर, शिक्षाको क्षेत्रलाई त्यस्तै व्यवस्थित गरिसकेपछि नगरपालिकाले पहिलो काममा नै 4वटा एम्बुलेन्स खरिद गरेर स्वास्थ्य क्षेत्रलाई अझ सुदृढ बनाउने योजना ल्याएको थियो। सर, नगरसभाले कसरी समेट्यो स्वास्थ्य क्षेत्रलाई?
स्वास्थ्य क्षेत्रलाई हामीले अहिले नगर सभाले दुईवटा बर्थिङ सेन्टर, एउटा चिसापानी अस्पतालमा र एउटा शहीद स्मृति अस्पतालमा दुईवटा बर्थिङ सेन्टर हामीले स्थापनाको लागि पहल गरिसकेका छौँ। र चिसापानी अस्पतालमा बर्थिङ सेन्टरको लागि आवश्यक पर्ने भौतिक पूर्वाधार तयार गर्नको लागि हामीले बजेट विनियोजन गरेका छौँ। त्यसै गरेर हामीले विभिन्न स्वास्थ्य चौकीहरूमा प्राप्त हुने सेवा सुविधाको लागि जनतालाई सहज तरिकाले प्राप्त होस् भन्ने आधारमा हामीले औषधिदेखि लिएर सबैको व्यवस्थापन गर्ने गरी बजेट विनियोजन गरेका छौँ भने स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी ढङ्गले कसरी सञ्चालन गर्न सकिन्छ त्यसलाई पहल गर्ने गरी हामीले कार्यक्रम अगाडि लिएर गएका छौँ।
हजुर, जस्तो बर्दघाट नगरपालिकाको बर्दघाट तथा आसपासका अन्य क्षेत्रहरू केही क्षेत्रहरूलाई मात्रै नहेरिकन एकदम विकटतासम्म जाने हो भने मुख्यतया आर्सेनिकयुक्त खानेपानी तथा सरसफाइको अलिकति कम जनचेतनाको किसिमले खानेपानीकै समस्या देखिन्छ सर। अब यो आर्थिक वर्षमा खानेपानीमा कसरी समस्याको समाधान हुन्छ यो क्षेत्रको?
खानेपानीको सन्दर्भमा अहिले बर्दघाट नगरपालिकाभित्र सञ्चालन भइरहेका योजनाहरूलाई व्यवस्थित गर्ने र उहाँहरूसँग हामी साझेदारी गरेर अगाडि बढ्ने योजना बनाइएको छ। र बर्दघाट नगरपालिकाभित्र रहेका खानेपानी योजनाहरूलाई, जस्तो चिसापानीको खानेपानी योजनालाई हामीले पाइप विस्तारको लागि हामीले रकम विनियोजन गरेका छौँ। त्यसै गरी आमबास बाँसखोलातिर अहिले खानेपानीको धेरै समस्या छ, त्यसको लागि हामीले बजेट विनियोजन गरेका छौँ। अब 12-13 वार्डमा अब करिब करिब सम्पन्न हुन लागिरहेको अवस्था छ।
हजुर,
7 नम्बर वार्डमा पनि खानेपानी ट्याङ्की करिब करिब सम्पन्न हुन लागिसकेको अवस्था छ। त्यस्तै गरेर 16 नम्बर वार्डमा पनि सम्पन्न हुन लागिरहेको अवस्था छ। यी सबै खानेपानीका योजनाहरू सम्पन्न भइसकेपछि बाँकी रहेका स्थानहरूलाई खानेपानीसँग जोड्नको लागि अथवा खानेपानी उपलब्ध गराउनको लागि हामीले साना साना योजनाहरू गर्ने हिसाबले विभिन्न यो आइएनजिओहरूसँग, एनजिओहरूसँग हामीले कुराकानी प्रस्तावहरू लगिसकेका छौँ। र खानेपानीको जुन सुविधा हामीले प्रदान गर्ने हो, एक घर एक धारा भन्ने जुन अभियान छ त्यो आधारमा हामीले 5 वर्षभित्रमा बर्दघाट नगरपालिकाभित्रका सम्पूर्ण जनसमुदायहरूलाई, आम जनसमुदायहरूलाई एनएस नेपाल गुणस्तरयुक्त पानी उपलब्ध गराउने हाम्रो योजना रहेको छ।
बर्दघाट नगरीलाई स्मार्ट सिटी बनाउनको निमित्त टेक्नोलोजीमा अलिकति अगाडि बढ्नुपर्ने हुन्छ सर। विज्ञान प्रविधिलाई कसरी समेटेको छ?
विज्ञान र प्रविधिको सन्दर्भमा अब हामीले अहिले सम्भाव्यता अध्ययन गर्ने, यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर हामीले एउटा 10 वर्षे गुरु योजना तयार गर्ने, त्यो गुरु योजनाभित्र प्रविधि पनि जोडिएर आउँछ भन्ने कुरा मैले यहाँ अनुरोध गर्न चाहन्छु। र अहिले भइरहेको सुविधाहरूमा हामीले जस्तै यो घटना दर्ता भन्छ यसलाई, यो जन्म, मृत्यु, विवाह दर्ता लगायतका यी प्रक्रियाहरूलाई यसै वर्षभित्र हामीले अनलाइन मार्फत त्यो सेवा दिने योजना बनाएका छौँ।
हजुर।
अनलाइनबाटै मान्छेले घरमै बसेर आफ्नो घटना दर्ता गर्न सक्ने सफ्टवेयरको डेभलप गरेर त्यो तरिकाले हामी अगाडि जान्छौँ। र अन्य क्षेत्रमा पनि हामीले यहाँ भइरहेका जग्गाहरूको सन्दर्भमा डिजिटल म्याप तयार गर्ने योजना बनाएका छौँ र डिजिटलाइज्ड गर्ने कुराहरूमा हामी अगाडि बढ्छौँ भन्ने कुरा मैले अनुरोध गर्छु।
जस्तो स्थानीय निकाय, अन्य स्थानीय निकायहरूको कुरा सुनिरहँदा कतै वृद्ध गाडीमा चढ्दा शुल्क नलाग्ने कुराहरू लगायत सामाजिक सुरक्षाका विषयहरू धेरै समेटिन्छन्। वृद्ध भत्ता, अपाङ्ग भत्ता, महिला भत्ता लगायतका कुराहरूमा बर्दघाट नगरपालिकाले सामाजिक सुरक्षालाई कसरी मूल्याङ्कन गरेर कसरी नगरसभामा समावेश गरेको छ?
यो सन्दर्भमा हामीले बर्दघाट नगरपालिकाको तर्फबाट 85 वर्षभन्दा माथिका वृद्धहरूको लागि वार्षिक 6000 पोषण खर्च भनेर उहाँहरूलाई 6000 थप गरिदिने निर्णय गरेका छौँ। त्यस्तै गरेर प्रत्येक सुत्केरी आमाहरूलाई दुईवटा सन्तान उत्पादन के अरे दुईवटा सन्तानको हुँदासम्म प्रत्येक सुत्केरी आमाहरूलाई 5-5 हजारको दरले उहाँहरूलाई पोषण खर्च भनेर सुत्केरी भत्ताको रूपमा हामीले वितरण गर्ने योजना बनाएका छौँ।
बर्दघाट नगरपालिकाकै युवाहरू अलिकति खेलकुदको क्षेत्रमा यहीँका जनताहरू, यहीँका स्थानीयहरू अग्रसर देखिन्छन्, राष्ट्रिय सम्ममा अन्तर्राष्ट्रिय सम्ममा कीर्तिमानी राखेको देखिन्छ सर। खेलकुदको क्षेत्रलाई कसरी समेटेको छ?
खेलकुदको क्षेत्रमा हामीले अहिले खेल यहाँ बर्दघाट नगरपालिकाभित्र रहेका राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरूको उनीहरूको सम्मान गरेर उनीहरूलाई प्रोत्साहित गर्ने योजना बनाएका छौँ। एकातर्फ भने बर्दघाट नगरपालिकाभित्र सञ्चालन हुने सबै खेल कार्यक्रमहरूमा नगरपालिकाले समन्वय गरेर, सहकार्य गरेर, सहयोग गरेर अगाडि बढ्ने योजना बनाएको छ। यसको साथसाथै खेलकुदको लागि आवश्यक पर्ने भौतिक पूर्वाधारहरू निर्माण गर्नको लागि हामीले बजेटहरू विनियोजन गरेका छौँ।
हजुर।
यस सन्दर्भमा बर्दघाट नगरपालिकामा बनिरहेको कबड हलको लागि हामीले अहिले बजेट विनियोजन गरेका छौँ र बर्दघाट नगरपालिकाभित्र एउटा व्यवस्थित रङ्गशाला निर्माणको लागि भनेर बजेट विनियोजन गरिएको छ। त्यो पनि काम अगाडि बढ्छ र खेलकुद क्षेत्रलाई वास्तवमा बर्दघाटको गौरव र राष्ट्रको गौरवको रूपमा अगाडि लिएर जानको लागि नगरपालिका तयार भएको छ र त्यो कार्यक्रम यस वर्षको नीति तथा कार्यक्रम र बजेटमा तय गरिएको छ।
बर्दघाट नगरपालिका विशेषतः धेरै जात जातिहरू बसेको एउटा आफैमा विविध भाषा, विविध संस्कृतिहरूको क्षेत्र छ सर। यो भाषा तथा संस्कृति क्षेत्र, यी जातीयता उत्थानको लागि के कस्ता योजनाहरू अगाडि बढाइएका छन्?
विशेष त के भने भाषा तथा जातीय उत्थानको लागि हामीले उहाँहरूलाई सशक्तिकरण गर्ने, उहाँहरूको अधिकारको बारेमा जानकारी गराउने र उहाँहरूलाई अधिकार सम्पन्न गराउने गरी हामीले बर्दघाट नगरपालिकाले योजना गरेका छौँ। त्यसको लागि उहाँहरूलाई एउटा इम्पावर गर्ने, उहाँहरूको क्षमता अभिवृद्धि गर्ने, उहाँहरूलाई स्वरोजगारमूलक कार्यक्रममा लगाउने, यस्तो तरिकाले धेरै प्रकारका कार्यक्रमहरू अहिलेको बजेटमा समावेश गरिएका छन्।
हजुर। युवा रोजगारलाई कसरी समेटेको छ सर?
युवा रोजगारको लागि हामीले अहिले युवा सहायता केन्द्रको रूपमा हामीले एउटा डेस्क निर्माण गर्नेछौँ र त्यो डेस्कले युवाहरूको सन्दर्भमा बाहिर जाने युवाहरू त अथवा र बाहिरबाट स्वदेशमा फर्किने युवाहरूलाई उहाँहरूको सिप कला, फर्किनेको सिप कलालाई उत्पादनमूलक काममा लगाउने एकातर्फ र जाने युवाहरूको लागि पनि उहाँहरूलाई वैदेशिक रोजगारीमा जाँदाखेरि पनि उहाँहरूलाई केही स्किलफुल बनाएर लिएर जाने हिसाबले हामीले योजना गरेका छौँ।
हजुर हजुर। र मुख्य मुख्य विषयहरू, मुख्य मुख्य शीर्षकहरूलाई नगरपालिकाले कसरी समेटिरहेको छ भन्ने जानकारी पाइरहँदा अब एउटा फरक प्रसङ्ग उठाउन चाहे। आम जनसमुदायबाट आउने गुनासो, जिल्लाको अधिकार स्थानीय निकायलाई भनिएको छ, तर जिल्लामा जाँदा हरेक बजेटहरू हरेक स्थानीय निकायमा पुगिसकेका छन्, अब कार्यक्रमहरू त्यतैबाट सञ्चालन गरिन्छन् भन्ने जानकारी आउने तथा स्थानीय निकायमा जाँदा अलिकति असमानजस्य व्यवहार हुने, हरेक प्रक्रियाहरू पुरा नभइसकेको हो अथवा के हो सर?
यसमा के छ भने नेपाल सरकारले स्थानीय तहलाई पठाइदिएको बजेट एउटा ब्लकमा एउटा बास्केटमा हालेर पठाइदियो र त्यो बास्केटमा पठाउँदाखेरि यो यो शीर्षकमा यति यति विनियोजन गरिएको छ भनेर ब्रेकडाउन नगरिकन पठायो र हामीले सरसर्ती बुझ्दा के बुझ्यौँ भने उहाँ उताबाट प्राप्त भएको रकम सबै यो विकास बजेट हो भन्ने ढङ्गले हामीले बुझ्यौँ।
हजुर हजुर
यो हामीसँग के भने भर्खर भर्खर अब स्थानीय तह स्थापना भएको र यसको बारेमा हामी जानकार पनि नभएको र राज्यले पनि त्यो तरिकाले व्यवस्थित गरेर उठाइदिएको कारणले अलिकति असमञ्जस्यता देखिएको हो।
हजुर
यो कुरो हामीले पनि स्वीकार गर्छौँ। अब यो वर्ष पहिलो वर्ष भएको कारणले त्यस्तो देखिएको हो। अर्को वर्ष यो सबै कुराहरू व्यवस्थित भएर आउँछ भन्ने मलाई लागेको छ। हामीले बजेट को सिलिङ प्राप्त गऱ्यौँ। सिलिङ प्राप्त गरिसकेपछि कृषिको यति बजेट छ भनेर पछि कृषि शाखाले पठाइदियो।
हजुर,
अनि त्यसपछि गएर त्यस्तै गरेर स्वास्थ्य शाखाले त्यसै गरी पठाइदियो। त्यस्तै गरेर महिला बालबालिका मन्त्रालयले त्यसै गरी पठाइदियो। भन्न खोजेको उनीहरूले पहिले सुरुमै ब्रेकडाउन नगरिदिएर एउटा बास्केटमा पठाइदिएको कारणले यो असमञ्जस्यता त रहेको हो।
यो एक वर्षसम्म रहिरहन्छ मूलत।
रहँदैन। अब यो बजेटले अब सबै यो वर्षको लागि सबै विनियोजन गरिसक्यो, सबै क्षेत्रलाई समेटेर बजेट विनियोजन भएको छ। यस कारणले अब त्यस्तो खालको असमञ्जस्यता हुँदैन र आगामी दिनमा अझै यो सहज भएर जान्छ।
तुलनात्मक रूपमा यी कुराहरू जनतालाई बुझाउनको लागि अलिकति कठिन देखिन्छ सर। यसलाई कसरी व्यवस्थित गरेर कसरी जनचेतना जनसमुदायसम्ममा हरेक अधिकारहरू साँच्चीकै नगरपालिकामा आएको है भन्ने बनाउन सकिन्छ सर?
यसको लागि हामीले विशेष त के भने बर्दघाट नगरपालिकाभित्र रहेका सञ्चार गृहहरूलाई प्रयोग गरेर हामी सञ्चार सूचनाको हक जुन छ, सूचनाको हक अधिकारको जुन नागरिकहरूमा रहेको छ, त्यसको लागि हामीले यहाँभित्र रहेका नगरभित्र रहेका मिडिया हाउस र मिडियाकर्मीहरूसँग सहकार्य गर्दै जनताहरूलाई सुसूचित गराउने, उहाँहरूको अधिकारको बारेमा जानकारी गराउँदै जाने र विकास निर्माणका सन्दर्भमा भइरहेका गतिविधिहरूलाई सम्प्रेषण गर्ने र विकास निर्माणका साथसाथै अन्य नगरपालिकाबाट हुने सम्पादित कार्यक्रमहरूको सन्दर्भमा पनि हामीले त्यसलाई एउटा समय समयमा प्रकाशित गर्ने र उहाँहरूलाई जानकारी गराउने अभियान सञ्चालन गर्नेछौँ।
लगभग यस नगरपालिकाभित्र रहेका उद्योगहरू, उद्योग वाणिज्यका क्षेत्रहरू, सहकारीहरूलाई कसरी योजनामा समेटेको छ सर?
अहिले हामीले उद्योगको सन्दर्भमा हामीले बर्दघाट नगरपालिकाभित्र एउटा बर्दघाट नगरलाई एउटा उद्योग मैत्री गाउँको रूपमा विकास गर्नुपर्छ भनेर हामीले दृष्टि बनाएका छौँ र त्यसको बारेमा हामीले विस्तृत अध्ययन गरेर आगामी दिनमा त्यसलाई कार्यक्रममा लिएर जान्छौँ। उद्योगको क्षेत्रमा अहिले विशेष त के भने उद्योगको सम्भाव्यता भएको ठाउँ बर्दघाट नगरपालिकाको, तथापि यहाँ उद्योगहरू धेरै ठुला उद्योगहरू स्थापना भएका छैनन्।
हजुर,
एउटा बर्दघाटमा एउटा ठुलो उद्योगको रूपमा त्यो किसान पाइप प्रोडक्ट रहेको छ, अरू अरू सामान्य उद्योगहरू रहेका छन्। ती सबै उद्योगहरूलाई हामी के भन्दाखेरि अलि अझै अरू औद्योगीहरूलाई पनि बर्दघाट नगरमा आएर यहाँहरूले उद्योग स्थापना गरिदिनु पर्यो भनेर उहाँहरूलाई आह्वान गर्ने र उहाँहरूलाई फेभरेबल कन्डिसन बनाइदिने हामीले योजना तर्जुमा गरेका छौँ। सोही अनुसार हामी अगाडि बढ्छौँ।
योजनाका विषयहरूमा कुराकानी गरिरहँदा लगभग लगभग कार्यक्रमको अन्त्यमा आएका छौँ। अन्त्यमा सर एउटा प्रश्न, करको क्षेत्र तथा दायराहरू पनि परिमार्जन सहित पारित गरियो भन्ने किसिमको जानकारी आएको छ सर। यसमा परिमार्जन के कुरा भयो, यो विषय के हो?
करको दायरा वास्तवमा बर्दघाट नगरपालिका क्षेत्रगत आधारमा ठुलो नगरपालिका, तपाईँलाई पनि जानकारी नै छ। धन्नै दुम्कीवास विनय गाविसको दुम्कीवास सम्म हाम्रो बर्दघाट नगरपालिका, यतातिर नगरभन्दा माथि ठुलो भूगोलमा यो नगरपालिका अवस्थित छ।
हजुर
तथापि यसको आएको हिसाबले भन्ने हो भने हामी यो बर्दघाट नगरपालिका साँच्चै अहिले कमजोर अवस्थामा छौँ। राज्यको अनुदानलाई नै हामीले मुख ताक्नुपर्ने अवस्था छ। हामीले यो करको दायरालाई कसरी व्यवस्थित गर्न सक्छौँ, कसरी फराकिलो बनाउन सक्छौँ र नागरिकहरूलाई राज्यप्रति स्थानीय तहप्रति कसरी जिम्मेवार बनाउन सक्छौँ भन्ने आधारमा हामी अगाडि बढिरहेका छौँ। र अहिलेसम्म बर्दघाट नगरपालिकाको आयको रूपमा भनेको एकीकृत सम्पत्ति कर मात्रै रहेको छ। त्यसलाई अझै व्यवस्थित गरेर हामी लिएर जाने पक्षमा छौँ। र अहिले यो बर्दघाट नगरपालिकाबाट व्यवसाय कर, व्यवसाय बर्दघाट नगरपालिकाभित्र व्यवसाय गर्नुहुने सम्पूर्ण व्यवसायी साथीहरूको राय र सल्लाहमा हामीले उद्योग वाणिज्य सङ्घ लगायत साथीहरूसँग बसेर व्यवसाय कर लगाउने निर्णय गरेका छौँ र व्यवसाय कर अलिकति व्यवस्थित गरेर लिएर जाने कुराकानी गरेका छौँ। र अरू करको दायरामा त्यस्तो खासै फेरबदल भएको छैन। एउटा मात्रै के भने यो अध्ययन गर्न अथवा विदेशमा जाने विद्यार्थीहरूको हकमा जुन 0.12% लिने गरिएको थियो, त्यसलाई मात्रै अहिले 2.2% गराइएको छ।
हजुर,
त्यो सम्पत्ति विवरण के अरे आम्दानीको स्रोत देखाउने सन्दर्भमा मात्रै छ। नत्र भने अरू अरू करको दायराहरू जस्तो एकीकृत सम्पत्ति कर, भूमि कर लगायतका कुराहरू यथावतै छन्। यद्यपि अहिले घरबहाल करलाई व्यवस्थित गरेर लिएर जाने र घरबहाल कर उठाउने र सवारी साधनको करहरू उठाउने गरी योजना तर्जुमा गरेर हामी अगाडि छौँ। करको दायरा फराकिलो बनाइएको छ, करको सिलिङहरू बढाइएको छैन। मैले अनुरोध गरेँ।
हजुर, आजको कार्यक्रम सुनिरहँदा आम श्रोताहरूमा धेरै कुराको जानकारी भयो होला। अन्त्यमा समग्र बर्दघाट नगरपालिकावासी र रेडियो दाउन्ने 103.4 मेगा सुन्नुहुने श्रोतालाई के भन्न चाहनुहुन्छ?
रेडियो दाउनेलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। साँच्चै भन्ने हो भने निर्वाचनपछि पहिलो अन्तर्वार्ताको रूपमा र यो बजेट पारित भइसकेपछि पहिलो अन्तर्वार्ताको रूपमा यहाँहरूले लिनुभयो, यसको लागि मैले धन्यवाद ज्ञापन गर्न चाहन्छु र यहाँहरूले सञ्चारको क्षेत्रमा पुर्याइरहनु भएको योगदानको लागि मैले हार्दिक उच्च मूल्याङ्कन गर्दै यहाँहरूको रेडियो अझै सफल रहोस् र अगाडि बढोस् भन्ने शुभेच्छा प्रकट गर्न चाहन्छु। त्यसै गरी आम जनसमुदायहरूलाई म अनुरोध के गर्न चाहन्छु भने अहिले वर्ष ७४-७५ को जुन बजेट हामीले प्रस्तुत गरेका छौँ, पारित गरेका छौँ, यो बजेट सफल कार्यान्वयन हुनको लागि नगरपालिका एक्लैले गर्न सक्दैन। यसर्थ सम्पूर्ण जनसमुदायहरू तपाईँहरू विकास निर्माणको काममा होस् अथवा कर उठाउने कुराहरू होस् अथवा सबै कामहरूमा नगरपालिकाले गर्ने कामहरूमा यहाँहरूको उल्लेख्य सहभागिता हुन जरुरी छ। त्यो भयो भने मात्रै हामीले यो बजेटलाई सफल कार्यान्वयन गर्न सक्छौँ र यो बजेट सफल कार्यान्वयन गरियो भने हामीले यसबाट दिगो आर्थिक वृद्धि र विकास हुने हामीले आशा लिएका छौँ, आत्मनिर्भरता वृद्धि हुने आशा लिएका छौँ। बचत परिचालन र राजस्व अभिवृद्धि तथा विकास क्रियाकलापको सञ्चालनको माध्यमद्वारा रोजगारी सिर्जना भई गरिबी न्यूनीकरणमा सघाउ पुर्याउने विश्वास लिएका छौँ हामीले। यसर्थ यो काममा सम्पूर्ण आम जनसमुदायहरू तपाईँहरू हाम्रो नगर राम्रो नगर बनाउनको लागि सबै लागिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
एउटा व्यस्त समयको बावजुद पनि कार्यक्रम समय सन्दर्भलाई समय दिनुभयो, जसका लागि धेरै धेरै धन्यवाद। र नजिकै गरेको असत्यका विरुद्ध सत्यको जित नेपालीहरूको महान पर्व विजयादशमीको धेरै धेरै शुभकामना सर।
धन्यवाद रेडियो दाउनेलाई र यो रेडियो सुनिरहनुभएका आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई आउँदै गरेको विजयादशमीको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। आदरणीय श्रोता, यतिन्जेलसम्म कार्यक्रम समय सन्दर्भ सुन्दै हुनुहुन्थ्यो। आजको कार्यक्रम समय सन्दर्भमा रहेर बर्दघाट नगरपालिकाले शुक्रबार भएको प्रथम नगरसभाले आर्थिक वर्ष २०७४-७५ का लागि ६५,६८,२९,३८५ रुपियाँको बजेट पारित गरेको छ र यसमा कस्ता कस्ता शीर्षकहरू कुन कुन क्षेत्रलाई प्राथमिकतामा राखेर हरेक शीर्षकहरूलाई हरेक क्षेत्रहरूलाई कसरी समेटिएको छ त सो विषयमा आजको कार्यक्रम समय सन्दर्भबाट जानकारी पाइसक्नु भएको छ। आजको कार्यक्रम समय सन्दर्भमा रहेर बर्दघाट नगर प्रमुख धिरज शर्मा बस्यालले साँच्चीकै बर्दघाट नगरपालिकालाई कसरी समुन्नत बनाउन सकिन्छ त, हरेक क्षेत्रलाई कसरी समेट्न सकिन्छ त भन्ने एउटा योजना प्रस्तुत गरिसक्नु भएको छ। आम नगरपालिकाका योजनामा तपाईँ हामी जनताबाट साथ दिएर विकासको गतिलाई तीव्रमा पुर्याउनु आवश्यकता देखिन्छ। यतिन्जेल कार्यक्रम सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। विशेष धन्यवाद प्राविधिकका सञ्जय कण्डेललाई दिँदै कार्यक्रम समय सन्दर्भबाट म मनिष अधिकारी पनि बिदा हुन चाहे। नमस्ते।